नमस्कार, यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म लोकु सिंह ठकुरी। विशेष संवादमा आज विशेष गरी कैलालीको बर्दगुरिया गाउँपालिकामा रहेको एउटा मुख्य बजार बौनिया बजार व्यवस्थापन समितिको निर्वाचन जो घोषणा गरिएको छ भदौ 16 गते, यही बीचमा केन्द्रित रहेर आज हामी बहस र छलफल गर्न खोजिरहेका छौँ। र विशेष गरी बौनिया बजार व्यवस्थापन समितिमा एक पदका लागि दुईजना अध्यक्षले उम्मेदवारी दर्ता गर्नुभएको छ। धीरज बहादुर शाही र देवराज सुवार दुईजना चाहिँ अध्यक्षको प्रतिस्पर्धी हुनुहुन्छ र उहाँहरूका एजेन्डाहरू के हुन् र उहाँहरू अध्यक्षका लागि किन यति तछाड मछाड गर्दै हुनुहुन्छ भन्ने यावत विषयमा केन्द्रित रहेर हामी बहस गर्न खोजिरहेका छौँ। जसमध्येका धीरज बहादुर शाही जो चाहिँ अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ, आज उहाँसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। धीरजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब चुनावमै होमिहाल्नुभयो बौनिया बजार व्यवस्थापन समितिको, अब समय छोटो छ, 16 गते नजिकै आउँदैछ, तयारी कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ यतिखेर?
हो, यो चुनावको सङ्घारमा जब हामीले 13औं शाखा अधिवेशन छैटौँ चुनावी साधारण सभा सकायौँ, त्यस पश्चात मैले आफ्नो अध्यक्षमा उम्मेदवारी दिएँ। मैले उम्मेदवारी दिँदै गर्दा यस क्षेत्रमा रहेका तमाम जनसमुदायहरूको जुन हर्ष उल्लास छ त्यसलाई देखेर नै मैले आफ्नो उम्मेदवारी अगाडि बढाएको छु। अब यही भाद्र 16 गते निर्वाचन हुँदैछ। त्यो
अहिले अब त्यो मतदाता भेटघाट यही नै व्यस्त हुनुहुन्छ होला, भोट माग्ने काम अघि।
हो मतदाताहरू अब यसो छ, यो मतदाताहरू भनेपछि यो यति सानो बजार तर मतदाता पनि कमै होलान् भन्ने मान्छेलाई छ, तर यद्यपि यो बजार 2060 सालमा स्थापना भएको बजार आज करिब करिब 21 वर्षको इतिहास रचिसकेको हुनाले यसमा सदस्यता महानुभावहरूको पनि त्यति नै उल्लेख्य सङ्ख्या छ। 1259को हाराहारीमा हाम्रो जुन सदस्यता बाँडिएको छ, उहाँहरू सम्पूर्णलाई भेटघाट गर्ने, अग्रजहरूसँग भेटघाट गर्ने, उहाँहरूसँग आशीर्वाद लिने काम चलिरहेको छ।
अब यो हुन त संस्थाको गरिमा एक खालको छँदैछ बौनिया बजार व्यवस्थापन समिति भन्ने बित्तिकै, तर पनि यो अलिकति गाउँ, अलिक गाउँको बजार अथवा अलिकति सानो ठाउँको बजार, अनि यति सानो ठाउँमा पनि यो चुनावमै जानुपर्ने खालको कुरालाई चाहिँ कतिपयले यो अलि अशोभनीय भयो अथवा यस्तो हुनु हुँदैन थियो पनि भनिरहेका छन्। र अर्को कुरा चाहिँ व्यापारीहरूको चाहिँ नेतृत्व गर्ने तहमा पुगेर अनि चुनावै गर्नुभन्दा सर्वसहमत गरे भए हुन्थ्यो भन्ने आकाङ्क्षा धेरै व्यापारीहरूको पनि बुझ्यौँ। खासमा यो सहमति चाहिँ किन हुन नसक्या हो?
अब यो सहमतिको प्रयास जुन दिन हाम्रो अधिवेशन भयो, अधिवेशन पश्चात हामी 7जना उम्मेदवार थियौँ अध्यक्ष पदका लागि। सबै प्रत्याशी उम्मेदवारहरू मभन्दा अग्रज, उमेरका हिसाबले पनि मभन्दा एकदमै सिनियर हुनुहुन्छ उहाँहरू। उहाँहरू सबैको आशीर्वाद मलाई छ र 7जना उम्मेदवारहरूमा हामीले छलफल चलायौँ, बहस गऱ्यौँ, किनभने यसलाई समझदारीका मार्फतबाट यसलाई समाधान गरौँ त भनेर मैले प्रयास गरेँ। त्यो प्रयास मार्फत मेरो चाहिँ एउटै एजेन्डा के थियो भने यो बौनिया बजार एउटा व्यावसायिक संस्था भएका कारणले गर्दाखेरि ठिक छ, व्यवसायीहरूलाई ल्याएर सहकार्य गरौँ, व्यवसायले ल्याउन सकिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि अहिलेको हकमा उम्मेदवार भनेको एउटा चेतराज भट्ट व्यवसायी, जो चाहिँ एकदमै पुरानो समयदेखि बौनिया बजारको खम्बाको रूपमा उहाँहरूले व्यवसाय गर्दै आउनुभएको छ। त्यसपछि एकजना अर्का हुनुहुन्थ्यो कमल खनालजी हुनुहुन्थ्यो, उहाँ पनि व्यवसाय धेरै पुरानो व्यवसाय हुनुहुन्छ। यो हामी तिनजना मात्रै व्यवसाय हुँदै गर्दा मैले उहाँहरूलाई प्रस्ताव गरेँ, तपाईँहरू व्यवसाय हुनुहुन्छ, मभन्दा अग्रज पनि हुनुहुन्छ, यदि तपाईँहरूलाई सर्वसम्मत गर्न सकिन्छ भने मेरा चाहिँ सबै बाटाहरू खुल्ला छन् भनेर मैले उहाँहरूलाई प्रस्ताव दिएँ। त्यसपछि उहाँहरू लाग्नुभयो, तर केही हदसम्म उहाँहरू सफल हुनुभएको थियो। तर अन्तत उहाँहरूलाई के कसरी हो, उहाँहरू फेरि अझ म चाहिँ चुनावमा जान सक्दिनँ
जसले त्यसको नेतृत्व गर्ने सहजीकरण गरिदिनेहरू चाहिँ आफू ब्याग हुनुभयो बरु, होइन?
हो। मैले भने उहाँहरूलाई, म यसभन्दा अगाडि महासचिव हुँ, एउटा कार्यसमिति बलियो कार्यसमिति भयो भने महासचिव मात्रै होइन सदस्य भएर पनि काम गर्न सकिन्छ भन्ने एउटा दृढ सङ्कल्प बोकेको मान्छे धीरज शाही हो। तसर्थ मैले उहाँहरूलाई त्यो सबै कुरा गरेँ, तर अन्तत उहाँहरूले फेरि अझ उम्मेदवारी नदिने भन्ने कुराहरू गर्दै गर्दाखेरि मैले उहाँहरूलाई भनेको छु, व्यावसायिक हकहितका लागि हो भने तपाईँहरू मेरा पछाडि लाग्नुपर्छ। उहाँहरूले सबैले हुन्छ भनेर आशीर्वाद पनि दिनुभएको छ।
भनेपछि 7जना उम्मेदवार भइरहँदाखेरि अथवा आकाङ्क्षी भइरहँदाखेरि अनि 5जना चाहिँ ब्याग सर्ने, 2जनामा आएर कुरा अड्किने भन्ने भयो कि त्यो 2जनामा पनि कुरा किन नमिलेको हो तपाईँहरूको खासमा?
यो एकदमै राम्रो प्रश्न जिज्ञासा राख्नु भएको छ। पक्कै पनि मैले प्रतिस्पर्धी भन्दा पनि मेरो अग्रज, मेरो बुबा समानको व्यक्ति हुनुहुन्छ, मेरो एकजना अर्को अध्यक्षका लागि यो बजारलाई म सेवा गर्छु भनेर आउनुभएका एकजना देवराज सिंह सुवार, उहाँलाई मैले पहिले पनि भनेको थिएँ, यदि यो बजारको भलो चाहने हो भने हामीले बजारका व्यापारीहरूलाई यसमा समेट्न जरुरी छ। गएको 3 वर्षमा मैले बारम्बार सदस्यता खोल्नुपर्छ, यो विधान संशोधनलाई अगाडि बढाउनुपर्छ, किनभने 20 वर्ष पुरानो हो यो, होइन? तसर्थ यसलाई सम्बोधन गरेर कसरी बढ्न सकिन्छ भन्ने कुराहरू गर्दै गर्दा त्यो हामी त्यतिखेर सफल हुन सकेनौँ।
भनेको व्यापारीहरू अहिले पनि बाहिर छन्?
आज छन्।
समितिभन्दा बाहिर पनि छन् व्यापारीहरू, सदस्यतै नलिएका पनि अथवा नपाएका पनि छन्।
हो, यो लगभग लगभग आजभन्दा 9 वर्ष अगाडि चाहिँ यो सदस्यता बाँडेको थियो। 9 वर्ष पश्चात चाहिँ कुनै पनि सदस्यता बाँडिएको छैन। बौनिया बजारमा व्यापारीहरू दिन प्रतिदिन त थपिरहेका छन्, तर उहाँहरूलाई यो संस्थाप्रति यो संस्थाको गरिमा थाहा नभएर उहाँहरू यो संस्थातर्फ आबद्धता नै आउनु हुँदैन। तसर्थ यो बजार समिति बनिसक्यो भने बजारका व्यापारीहरूका दुःख सुख पीर मर्कामा चाहिँ उभिने खालको एउटा बजार व्यवस्थापन समिति बन्न पर्छ।
त्यही त, त्यसको लागि त यो किन अधिवेशन नै कुर्ने भने कि योभन्दा अगाडि त कार्य समितिको पदाधिकारी तपाईँ पनि हुनुहुन्थ्यो, यो कुरा त अगाडि पनि आउनु पर्थ्यो।
हो, यसभन्दा अगाडिको अधिवेशन कसरी भएको थियो भने एकदमै सौहार्दपूर्ण वातावरणमा अनि सदस्यहरू पनि नपुगेको अवस्था। तत्पश्चात त्यतिखेर के पनि गरियो भने ल अब अन्तत्व भनेको चिट्ठा हालेर सदस्यहरूलाई चाहिँ यो निर्वाचित गराउनु त भन्ने प्रक्रियाबाट त्यसरी आएको थियो। त्यतिखेर पनि एउटा ठुलो त्रुटि भएको छ हामीहरूबाट होइन। जसले सदस्यता नै लिएको छैन उहाँहरू पनि संस्थामा आउनुभयो। के कुरा हो भने उहाँहरूले बजारको सेवा गर्छु भन्ने भावले आउनुभयो, त्यो त राम्रो पक्ष हो। तर एउटा मिस्टेक के पनि भयो भने जो मान्छे त्यसको सदस्यता छैन उनले नै त्यसको उम्मेदवार बनेर आउने परिपाटी त्यो एउटा गलत भयो। उहाँहरूलाई कतिपयलाई जानकारी थियो होला, कतिपयलाई जानकारी थिएन होला। तसर्थ अहिलेको यो अधिवेशनमा पनि धेरै मान्छेले के भनेका छन् भने मेरो श्रीमतीका नाममा मैले फर्म दर्ता गरेको छु, म चाहिँ सदस्य लड्छु, म चाहिँ अध्यक्ष लड्छु भन्ने उहाँहरूले भनिराख्नु भएको थियो। मैले उहाँहरूलाई सम्झाएँ यो यसो हुँदैन, यो होइन विधानमा जे लेखिएको छ त्यही कुरा नै हुन्छ भनेर।
हो, त्यो चाहिँ एउटा भयो कि अब अघि यहाँले उल्लेख गरे जस्तो 9 वर्ष भयो सदस्यता वितरण गरिएन, थुप्रै व्यापारीहरू नयाँ आए, उहाँहरूलाई पनि आबद्ध गराउनु पर्यो अथवा यावत अरू कुराहरू पनि ल्याउनु पर्यो, योजना ल्याउनु पर्यो भन्ने कुरा। यसको लागि चाहिँ अध्यक्ष किन बन्नु पर्यो भने कि तपाईँ त महासचिव भएर काम गरिराख्नु भएको थियो नि त योभन्दा अघिल्लो टिममा, अनि यो कुरा चाहिँ त्यो टिमले किन गरेन भन्न खोजेँ क्या?
हो, महासचिव हुँदै गर्दा मैले यो प्रस्ताव बारम्बार मैले आफ्ना बैठकहरूमा लिएँ, तर मेरा पक्षमा भन्दा पनि त्यो प्रस्तावलाई पछि लैजाउँ, अहिले बजारमा किचलो हुन्छ भन्ने खालको म्यासेज आइसकेपछि हामीले त्यो प्रस्तावलाई अगाडि पास गर्न सकेनौँ, जसले गर्दा विधान संशोधन लगायतका सबै कुरा रोकिए। मैले लिएका प्रस्तावहरू सबैभन्दा पहिलो बैठकमा मैले के गरेको थिएँ भने 60 फिट बाटो खाली गरौँ न त बौनियालाई ल ठिक छ नमुना बजार बनाउन सकिन्छ भने ल 60 फिट खाली गरौँ, व्यापारीलाई पनि मर्का पर्दैन अनि बाटो पनि राम्रो देखिन्छ, अटो व्यवस्थापन छ त्यो पनि गरौँ भनेर हामीले बौनिया बजारले गरेको तत्कालीन काम भने सुरुवात काम भनेकै त्यही हो, 60 फिट खाली गराएको हामीले काम गऱ्यौँ। तर पछि त्यसलाई हामीले फेरि निरन्तर दिन सकेनौँ। अनि व्यापारीहरूमा पनि के छ भने बजार व्यवस्थापन समितिले हामीलाई यो सहज गर्छ भन्दा पनि असहज गरिरहेछ भन्ने खालको उहाँहरूलाई पर्न जान थाल्यो क्या। मैले यो विधान संशोधनका पक्षमा यो अघिल्लोमा महासचिव हुँदै गर्दाखेरि पनि मैले केही मान्छेहरूलाई बुझाउन सकेँ, केही मान्छेहरूलाई बुझाउन सकिनँ। अनि यो कार्य समितिमा कस्तो हुँदो रहेछ भने जसलाई अलिकता चिन्ता चासो छ उहाँहरूले त्यो बुझिदियो भने त्यो कुराहरू सफल हुँदो रहेछ, तर जसले त्यो कुराहरू बुझेन अथवा बुझेर पनि बुझ पचायो भने यो चाहिँ गाह्रो हुँदो रहेछ।
भनेको तपाईँको जो भिजन अथवा यो विधानै संशोधनका कुराहरू र अरू व्यापारहरू समेट्ने कुरा यावत लगायतका तपाईँको जुन म यो गर्छु अथवा महासचिव भइरहँदाखेरि पनि यो काम गर्न पाए हुन्थ्यो भन्ने कुरा जो समूहमा राख्नुभयो, फोरममा बोल्नुभयो, त्यो कुरामा चाहिँ कसैले सहमति जनाएन। अब त्यो काम चाहिँ गर्नका लागि अध्यक्षै बन्नु पर्दो रहेछ भन्ने खालको मेन्टालिटी बन्यो।
हो, पक्कै पनि। के कुरा हो भने अहिले तपाईँको बौनिया बजारमा यो बजार व्यवस्थापन समितिलाई मान्दैनौँ, हामी चाहिँ अलग्गै एउटा उद्योग वाणिज्य जस्तो जहाँ चाहिँ प्यान नम्बर भएका मात्रै मान्छेलाई सदस्यता दिएर एउटा अलग संस्था खोल्छौँ भनेर केही व्यवसायीहरूले बोलिराख्नु भएको छ। म उहाँलाई बारम्बार भनिरहेको छु अहिले यो नगरौँ, किनभने हरेक कुराहरूको समय आउँछ। विधान संशोधनका पक्षमा आउनु बित्तिकै तपाईँहरूका जुन एजेन्डा छन् त्यो एजेन्डा यो बजार समितिले आफ्नो उसमा विधानमा समेट्छ, तपाईँहरू नआत्तिनुहोस् भनेर मैले उहाँहरूलाई भनेको छु। तर यद्यपि अहिले पनि के भइरहेछ भने बौनिया बजार यो बजार यति पछाडि पर्नुको पछाडि व्यापारी यो संस्था जुन छ व्यापारीप्रति उत्तरदायी भएनौँ। हामीले गएको 3 वर्षमा हामीले के कार्यक्रम ल्यायौँ र बजारका व्यापारीहरू हामीसँग किन आबद्धता जनाउने? मैले बारम्बार ट्याक्स भ्याटका तालिमका कुराहरू गरेँ, किनभने आज बजारमा अडिटका विषयमा यो कर कार्यालयले बेला बेलामा छापा मार्ने विषयमा अनि यो म्याद गुज्रिएका सामानका विषयमा बारम्बार बजारमा छापा मारिएको छ। त्यो विषयमा हामीले कमसेकम हाम्रा व्यवसायहरूलाई एकचोटि बोलाएर उहाँहरूलाई त्यस्ता किसिमका तालिमहरू दिएर उहाँहरूलाई कसरी सहज बनाउन सकिन्छ।
योभन्दा अघिल्लो कार्यकालमा ती कुराहरू गर्नलाई के कुराले रोक्यो तपाईँहरूलाई?
यो एउटा कुरा त बजार समितिको फन्डिङको विषय छ हाम्रो होइन, हाम्रो आन्तरिक स्रोत अलिक कम भएका कारणले गर्दाखेरि अनि त्यो कुरा गर्न सकिएन। प्लस कार्य समितिमा भएका साथीहरूले पनि त्यो त्यति हल्का रूपमा लिनुभयो र यसलाई गम्भीर भएर लिन सकेन।
तपाईँले पनि लिनु भएन भनौँ न, कार्य समितिको त तपाईँ पनि हो।
कार्य समितिमा हो हामीले उठाएका एजेन्डाहरू हुन्, तर त्यहाँ कोरम त पुग्न पर्ला, बहुमत त जुटाउनु पर्ला, तर बहुमतै नजुट्ने अवस्था आउन थाल्यो।
तर कतिपय व्यापारीले के पनि भन्न थालिसक्यो भन्दा यो अधिवेशन आउँदाखेरि अथवा नेतृत्व चयन गर्दाखेरि भए नभएका मात्रै योजनाहरू लिएर आउँछन्, अनि जब पद लिएर बसिसकेपछि अनि 3-4 वर्ष आनन्द सुत्छन्, मतलब गर्दैनन् भन्ने खालको आरोप छ क्या तपाईँहरूमाथि।
हो, हो, यो पनि छ बजारमा। तर के भयो भने यसभन्दा अगाडि त्यस्ता किसिमका लक्षणहरू देखेर नै व्यापारीहरूले भन्नुभएको, हामीहरूले नगरेको भए सायद त्यो कुरा आज सुन्न पर्थेन होला। तर हिजोका दिनमा जुन प्रयासहरू गरियो त्यो प्रयासका बावजुद पनि केही सफल हुन सकेनौँ हामी। अनि अर्को कुरा के भयो भने हामी पहिलो वर्ष एकदमै राम्रोसँग अगाडि बढ्यौँ, तर दोस्रो वर्षपछि चाहिँ विशेष कारणले गर्दाखेरि हाम्रो दल यो जुन बजार समितिको छ नि बैठक नै बसेन। गएका वर्षहरूमा बैठकै बस्न नसक्ने, अनि त्यहाँ चाहिँ कस्तो हुन थाल्यो भने एकजनाले ल्याएको प्रस्ताव अर्काले रोक्ने, अर्काले ल्याएको प्रस्ताव अर्काले रोक्ने, त्यस्तो खिचातानी खालको हुन थाल्यो। त्यो भएका कारणले गर्दाखेरि बैठक पनि बस्न पाएन, स्पेसल्ली भन्नुपर्छ भने।
भनेको त्यो के कारणले हुन्छ त्यो? एउटा चाहिँ टिमभित्रै पनि त्यसमा चाहिँ राजनीतिक आस्थाहरू प्रवेश गर्छ कि अथवा व्यक्तिगत केही इस्युहरू हुन्छ कि त्यो भित्र, किन त्यस्तो हुन्छ भन्ने लाग्छ यहाँलाई चाहिँ?
अब यो मलाई के लाग्छ भने अब एउटा कुरा के हुन्छ भने बुझाउन सक्नु चाहिँ पर्छ नेतृत्वमा गइसक्यो भने। कारण एउटा कमसेकम यो तर्क दिएर यसरी चाहिँ यो कामलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने नेतृत्वमा चाहिँ त्यो हुन जरुरी छ। अर्को कुरा के हो भने नेतृत्वले सुन्न चाहिँ सक्नुपर्छ। सुन्न सक्यो भने के हुन्छ भने उसले त्यो कुरालाई मनन गर्छ र मनन गर्यो भने भोलि त्यसलाई फेरि अझ कसरी कारवाही गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हुन्छ। तर हाम्रा बैठकहरूमा मैले ल्याएका प्रस्तावहरू आउँदै गर्दाखेरि महासचिवले ल्याएका प्रस्तावहरू मात्रै अगाडि बढ्ने, अनि यसले गर्दा त महासचिव हाबी हुन्छ है भन्ने खालको प्रवृत्ति पनि जाने। अनि मैले इभन यति पनि भनेको थिएँ कि यो पत्रचार गर्दाखेरि त महासचिवको भूमिका रहनुपर्ने हो, कमसेकम यो जुन निमन्त्रणाहरू सम्प्रेषण गर्नुपर्ने त्यो त महासचिवको अधिकारको कुरा हो भन्दै गर्दाखेरि पनि त्यहाँ पनि रोकियो। त्यसमा चाहिँ उहाँले फेरि अझ यो मैले भन्न पर्दैन, उहाँ मेरो अग्रज व्यक्तित्व हो अध्यक्षज्यू
त्यो भनेको यो अहिलेको देशको चलिरहेको परिपाटी आफू चाहिँ नयाँ भिजन नल्याउने, अर्काले ल्याएको भिजनलाई चाहिँ त्यो लागू गर्यो भने ए यसको पो भिजन हो, यो पनि अगाडि बढ्छ भन्ने खालको सोच विचार चाहिँ त्यस्तो पाइने भयो त्यो टिममा पनि।
हो। सबैभन्दा यो हो, यो कमजोर मानसिकताले गर्दाखेरि यस्तो समस्या आएको
अब खासमा तपाईँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ, अब नतिजा त आउने नै होला।
हो।
तपाईँले खासमा बौनियाका व्यापारीहरूले तपाईँले अध्यक्ष चाहिँ खासमा किन बनाउने?
बौनिया बजारको अध्यक्ष बजारभित्रकै मान्छे र विशेष गरी व्यवसाय सञ्चालन गरेको हुनुपर्छ भन्ने बजारमा यत्रतत्र सबैले भनिसकेपछि मैले यो उम्मेदवारी दिएको हुँ। अर्को कुरा के हो भने म जति पनि सङ्घ संस्थामा मैले नेतृत्व गरेँ नि त्यहाँ मैले सफल नेतृत्व गरेको छु, मैले पाएको छु त्यो कुरा। आज भन्ने हो भने सडकपुर बौनिया युवा क्लबमा मैले 12 वर्ष काम गरेँ। त्यो क्लब एउटा भेन्टिलेसनमा गइसकेको क्लबलाई हामीले फेरि जगाएर आज यो लेभलसम्म पुगाएका थियौँ। अहिले विविध कारणले गर्दा त्यो पनि रोकिएको छ। त्यसै गरी म बौनिया जेसिसको नेतृत्व गरेर राष्ट्रिय स्तरमा यो जेसिसलाई पहिचान गराउनका निम्ति, त्यसै गरी 12 वर्षमा जुन एउटा ठुलो हावाहुरीले नष्ट गरेको बेलामा एउटा के हो भने राष्ट्रिय स्तरमा चाहिँ हामी युवाहरूले चाहिँ एक ठाउँमा समस्या पर्दा अर्को ठाउँका युवाहरू चाहिँ जाग्नुपर्छ भन्ने हेतुले हामीले यो बौनिया बजारका सबै व्यापारीहरूबाट र घोडाघोडी बहुमुखी क्याम्पसबाट र यस क्षेत्रको बसन्त मुरारीबाट हामीले सहयोग सङ्कलन गरेर सम्बन्धित स्थलमै गएर हामीले पुगाएर आएका थियौँ कि यहाँका हामी 3-4 जना युवाहरू।
उपाध्यक्ष हुनुभयो।
तसर्थ मैले आफूले नेतृत्व लिएको ठाउँमा चाहिँ अहिलेसम्म सफल रूपमा अगाडि आएको छु र कुनै ठाउँमा पनि त्यस्तो प्रश्न खडा भएको छैन। तथापि बौनिया क्षेत्रमा भएका मान्छेहरूले जसले मलाई सही ढङ्गले बुझेका छन् उनीहरूले यो कुरा आज पनि बोल्छन्, भोलि पनि बोल्छन्। त्यसै गरी अब नेतृत्वका विषयमा के हो भने मैले भनिसकेको छु, मैले बजारका सबै मान्छेहरूलाई के भनेको छु र मतदाताहरू सबैलाई मैले के अपिल गरेको छु भने मैले काम गर्छु, गरिनँ भने म 6 महिनामा राजीनामा दिन्छु। म त्यो किनभने म ओगटेर बस्नका लागि मात्रै आउने होइन र आसन ग्रहणका लागि मात्रै म आउने होइन। म काम गर्छु, एउटा दृढ सङ्कल्प लिएर आएको छु, मलाई काम गर्न दिनुहोस् भन्न मात्रै म आएको हो। तसर्थ काम गर्ने कुराहरूमा ढल निकासका विषयमा समापन नहोला तर सञ्चालन हुन्छ, एउटा कुरा क्लियर हो, सकिन्छ।
गर्ने कामहरू चाहिँ के हुन् त? बुदागत रूपमा भनौँ सकिन्छ बजारले?
यो स्थानीय व्यापारीहरूले यति पनि भनेका छन् कि तपाईँहरू तलको त्यो फाउन्डेसनको मात्रै व्यवस्था गरिदिनुहोस्, ढक्कन चाहिँ हामी लगाउँछौँ भनेर पनि भन्नुभएको छ कि
तपाईँकै कार्यकाल भएन भने तपाईँकै नेतृत्व योभन्दा अगाडि चलिराखेकै हो, अनि ढल निकासको कुरा अहिले चुनावमा गर्नुहुन्छ, त्यो त झन् तपाईँहरूले पुर्नु भएको त।
हो। आएको छ, आएको छ, आएको छ, ढल निकासको काम भएको पनि छ,
हेर्नुहोस् त, त्यो व्यापारले पुरै पुरेर झन् समस्या आयो।
पुरियो। त्यो कसो भयो भने अब यो आर्थिक मन्दीसँग यो कुरा जोडिएको छ। ठेकदारसँग हामीले बारम्बार कुरा गऱ्यौँ, ठेकदारले के भन्नुभयो भने अफिसमा बजेट छैन, पेमेन्ट छैन, मैले आफ्नो कसरी ल्याएर कति लगाउन सक्छु भन्ने कुरा उहाँले राखिसक्यो भने त्यो हो पनि। सरकारको यो अहिले जुन छ नि काम गराउने तर पेमेन्ट नदिइदिने टाइममा, त्यसले गर्दाखेरि ठेकदार पनि पछाडि सरेको, अझ फेरि उसले चाहिँ म्याद थप गरेको छ, उसले केही काम अगाडि बढाउँछ, त्यसले गर्दाखेरि
हो, त्यही समन्वयको पाटो भनेको प्रदेश सांसद अथवा के होइन सङ्घीय सांसद अथवा यहाँ स्थानीय सरकार, तीन तहका सरकारसँग यहाँहरूले कोअर्डिनेट गरिदिने तपाईँहरूको समन्वयको पाटो नै हो।
हो,
बजार समितिले आफूले पैसा हालेर अथवा बजेटै बनाएर काम गर्न सक्ने हैसियत त छैन, होइन।
होइन होइन,
अनि त्यो आएको कुरालाई पनि पूर्णता पाएन, ढकन समेत नलागेर नालीहरू बन्द भयो, व्यापारीहरूले रिसले पनि गरिदिए, हामीलाई हिँड्न गाह्रो भयो भनेर भनेको।
हो हो, आवेग भयो, आवेग
त्यो कुरामा तपाईँहरूको नेतृत्व योभन्दा अगाडि तपाईँ महासचिव हुँदै गर्दाखेरि पनि कहीँ न कहीँ नेतृत्वमा हुनुहुन्थ्यो, त्यो समन्वयको पाटो भने के त्यसले अब पूर्णता पाउँछ?
हो हो, होइन, समन्वय हाम्रो त्यतिखेरको कार्य समितिले गरेको छ, हाम्रो अध्यक्षज्यूलाई त्यो कुरा थाहा छ।
अहिले पनि ढल निकासको समस्या हेर्नुहोस्।
हामी लागेछौँ, तर केही हदसम्म हामी सफल भएका पनि हौँ। किनभने हामीले यो बजारको ढल निकासको विषयमा तत्कालीन अध्यक्ष अमर बमजीको नेतृत्वमा हामीले 86 करोडको डिपिआर तयार गरेका छौँ के। तर आज बौनिया बजारमा 86 करोडको बजेट विनियोजन गरिदिने कुनै सङ्घीय सरकार प्रदेश सरकारसँग त्यो अर्थतन्त्र नै छैन। तसर्थ त्यो 86 करोडको डिपिआर चाहिँ कस्तो भयो भने यो आकाशको फल आँखा तली मर भन्ने जस्तै हामीलाई भइदियो। तर यति ठुलो प्रोजेक्ट छ, हामी बजेट व्यवस्थापन पनि गर्न सक्दैनौँ। स्थानीय सरकारलाई भनौँ भनेपछि दशौँ वर्षको बजेट यसैमा जानेवाला छ, बजारका सबै कुराहरूमा विकास गर्नुपर्ने छ। तसर्थ यो अहिले नभए पनि आउँदा दिनहरूमा यो डिपिआरलाई सङ्घीय सरकार समक्ष प्रदेश सरकार समक्ष बुझाएर यसभन्दा अगाडिको पालामा हामीले त्यो डिपिआर तयार गरेका छौँ। त्यो डिपिआर सम्बन्धित मन्त्रालयमा पठाएर त्यसलाई कसरी हुन्छ, बहुवर्षीय ठेक्का लगाएर हुन्छ, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर लागेका छौँ। र तत्कालीन अहिले चाहिँ चाँडोभन्दा चाँडो समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा प्रधानमन्त्री स्वरोजगारमा लागेका ती जुन छन् नि जनशक्ति, त्यो जनशक्तिलाई प्रयोगमा ल्याउने, स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर केही बजेट व्यवस्थापन गर्ने र त्यसले चाहिँ हामीले नाला बनाउने र व्यापारीहरूलाई चाहिँ हामीले हार्दिकतापूर्वक अनुरोध गरेर तपाईँ यसको ढक्कन लगाइदिनुहोस् र यसको संरक्षण गर्नुहोस् है भन्न चाहिँ हामीले पर्छ। त्यसमा व्यापारीहरू सबै सहमत हुनुहुन्छ। अहिले बजार क्षेत्रमा यो गए 3-4 महिना बर्खामा यति समस्या छ, आफ्नो पसलसम्म जान पाइँदैन र पसल बन्द गरेर घर गयो भने चट्याङ पऱ्यो भने यो पानी पऱ्यो भने उहाँहरू सुत्न सक्नुहुन्न कि मेरो सटरभित्र पानी पस्छ भनेर। हो, त्यो त्रासबाट मुक्त गराउनका लागि यो जुन नालीको कुरा गरिएको छ यो पहिलो वर्ष सुरु गराउँछौँ।
तपाईँको नेतृत्वमा त्यो सम्भव छ?
सम्भव छ प्रदेश सरकार समक्ष र सङ्घीय सरकार समक्ष पुग्न सक्ने र त्यहाँ गएर धरना दिन सक्ने र डेलिगेसन पुगाउन सक्ने त्यो सामर्थ्य धीरज शाहीले राख्छ।
यहाँले अघि पनि उल्लेख गर्नुभयो, यहाँ व्यापारीहरूले तालिम पाएको छैन, कतिपय कुराहरू उहाँहरूले पनि ज्ञान लिनुपर्ने कुराहरू हो। व्यापारीहरू दिन प्रतिदिन विस्थापित हुँदै गइराखेको अवस्था छ, एकातिर बैङ्कले च्यापिराखेको भन्ने खालको कुरा पनि छ, यतातिर पनि यहाँहरूको ध्यान जान्छ अथवा गइराखेको छ अथवा विगतमा के गर्नुभयो र अब के गर्नुहुन्छ?
हो, ठुलो समस्या हो यो विषयमा। यो मलाई लाग्छ ब्याङ्कको यो ब्याजदर वृद्धि त देशभरि नै हो, तर बौनियाको केसमा चाहिँ अझ योभन्दा पनि ठुलो सङ्कट हामीलाई आइपरेको हो। केही वर्ष अगाडि हाम्रो यस क्षेत्रमा रहेका प्रति जग्गाहरूलाई नम्बरी जग्गा बनाइयो होइन, त्यो सबैको सहमति सहकार्यमा हामीले एउटा ठुलो उपलब्धि हासिल गरेका थियौँ त्यतिखेर। तर कालखण्डमा फेरि के भइदियो भने ती सबै जति पनि नम्बरी थिए ती सबै कुराहरू फेरि अझ ऐलानी भइदिए।
गैर कानुनी भइदियो।
हो, गैर कानुनी ती लाल पूर्जा हुन् भन्ने। तर एउटा सरकारको अङ्गबाटै ल्याइएका कुराहरू कसरी चाहिँ यो गलत हुन सक्छ? हामी व्यवसायीले के फोटोकपी गरेर ल्याएका लाल पूर्जा हुन् ती? होइनन् नि। तसर्थ त्यसका विषयमा पनि सम्बन्धित ठाउँमा कहाँ पुग्नुपर्छ, यसलाई चाहिँ एउटा किनारा लगाउनुपर्छ भनेर मैले बारम्बार भनेको छु। र यस क्षेत्रमा भएका ब्याङ्कहरूसँग चाहिँ हामीले चाहिँ के भन्नुपर्छ भने यो हामीले गरेको गल्ती होइन नि त, राज्यले गरेको गल्ती हुनसक्छ त्यो पनि। तसर्थ यो विषयमा चाहिँ ब्याङ्कले पनि यति कडा रूपमा प्रस्तुत हुनु हुँदैन। अहिलेको यो अर्थतन्त्र तहस नहस भइराखेको बेलामा व्यापारीहरूलाई पिरमर्का दिनु हुँदैन। बौनिया क्षेत्रमा सबैभन्दा ठुलो लगानी गरेर 25 करोड रुपियाँ इन्भेस्ट गरेर आएको व्यापारी आज बौनिया बजार छोडेर भाग्नुपर्ने अवस्था आयो। उसलाई सानो पिर सानो मर्का होइन होला नि त। हो, त्यही भएको कारणले आज एकजना मान्छे व्यक्ति ओमनारायण चौधरी मात्रै भागेको यो त एउटा उदाहरण हो। भोलि आज भाग्ने तयारीमा भएका मान्छेहरू पनि धेरै छन्। एउटा ठुलो सङ्कट हो। बौनिया बजार क्षेत्रमा भएको एउटा घर घरेडीको जुन भ्यालुएसन हुन्छ त्यो गाउँको 5 बिघा बराबरको भ्यालुएसन हुन्छ। तसर्थ त्यति बराबरको प्रोपर्टी फेरि अर्को ल्याएर भन्दै गर्दा ब्याङ्कले कसले कसरी व्यवस्थापन गर्न सक्ने हो? यो कुरा त सकिँदैन नि त।
त्यो समाधानको पाटो चाहिँ के त अब?
यो समाधानको पाटो भनेको यी वित्तीय संस्थाहरूसँग समन्वय गर्ने र यदि ब्याज निरन्तर आएको छैन भने तपाईँहरूले त्यसमा टाइट गर्ने र यो जुन दिएको धितो छ नि यो विषयमा चाहिँ टाइट नगर्ने र त्यसका विषयमा ती ब्याङ्कका जो हेडक्वार्टर छन्, जुन प्रमुख प्रधान कार्यालयहरू छन्, त्यहाँ गएर चाहिँ त्यो कुराहरू बोल्ने र त्यहाँ गएर हामीले त्यो कुराहरू राख्नुपर्छ। जे हो त्यो स्पष्ट कुरा राखिदियो भने उहाँहरू पनि केही लचकता अपनाउनुहुन्छ। किनभने उहाँहरूलाई त्यो जग्गा लिने घर खाने भन्ने कुरा होइन नि त, उहाँहरूले त लगाएको लगानी हो, लगानी फिर्ता लिने हो, ब्याज पाउने हो उहाँहरूले, त्यो हामीले दिने हो, हामी त्यो दिँदैनौँ भन्दैनौँ।
अब बौनिया बजार जो सेती लोकमार्गसँग पनि टच छ, यसको भविष्य, बौनिया बजारको भविष्य के देख्नुहुन्छ र तपाईँ नेतृत्वमा आइरहँदाखेरि अहिलेको भन्दा के खालको ठ्याक्कै परिवर्तन हुने जस्तो छ?
यो सेती लोकमार्ग यो सेती लोकमार्गको विषयमा त सरकारले जुन बजेट हालेको छ त्यो बजेट कार्यान्वयन भयो भएन भन्ने कुरा मात्रै हो। प्राय वर्षहरूमा चाहिँ बजेट जतिको पनि काम नभएर केही बजेटहरू फिर्ता जाने खालको देखिया छ। तर पछिल्लो समय अहिले के छ भने चोसेकाँडासम्मको एकदमै ट्र्याक राम्रो खुलिसकेको र अब बर्खामा केही अलिकता भस्कियो भने पनि भोलि त्यो फेरि ठेकदारले अझ त्यसलाई समन्वय गरेर अगाडि बढाउने, यो चाहिँ एउटा भोलि व्यावसायिक हबको हिसाबमा विकास गर्ने एउटा गौरवको प्रोजेक्ट चाहिँ हो है। फेरि यो सेती लोकमार्ग आज नबन्ला भोलि बन्ला, म नदेखाउला, मेरो भावी पुस्ताले देख्ला।
यो प्रोजेक्टमा त बौनिया बजार व्यवस्थापन समितिको भूमिका त अहम छ नि। यसको सबभन्दा ठुलो श्रेय त तत्कालीन अवस्थामा जो जो कार्य समितिमा भए पनि बौनिया बजार व्यवस्थापन समितिमा जान्छ, जसको अब नेतृत्व तपाईँ म हाँक्छु भनेर लागिरहनु भएको छ नि त, त्यही भएर यो कुरा जोड्न खोजेको हो।
हो, यो सेती लोकमार्गलाई पहिला चिसापानी जङ्गलघाट हुँदै लैजाने भन्ने पनि थियो, बिचमा लम्कीका व्यवसायहरू लाग्नुभयो, लम्की हुँदै लग्ने भन्ने कुरा पनि लाग्नुभयो। तत्कालीन अध्यक्ष अहिलेको हाम्रो बर्दकोरिया गाउँपालिका अध्यक्ष कर्ण कुँवर आदरणीय व्यक्तित्व, त्यसै गरी शिवराज कुँवरज्यूहरूको जुन सक्रियतामा यो सेती लोकमार्गलाई चाहिँ यसरी नै ल्याउनुपर्छ भनेर जुन यो इन्डियाको यो तिकुनियाको यता हुँदै माथिसम्म लगिएको छ, यो यतातिर पार्नका लागि उहाँहरूको अहम भूमिका हो। तर अब यसलाई निरन्तरता कसरी दिने भन्ने विषयमा चाहिँ यसमा थप अहिले बजेट कम परेका बेलामा थप बजेट विनियोजनका लागि स्थानीय सरकार, त्यसका लागि बौनिया बजार व्यवस्थापन समिति, हामी सबै फेरि डेलिगेसन लिएर सङ्घीय सरकार समक्ष, यो त प्रदेश सरकार र स्थानीय सरकारले गर्ने काम होइन, तसर्थ सङ्घीय सरकार समक्ष गएर हाम्रा माननीय अहिले क्षेत्र नम्बर 2 का माननीय अरुण कुमार चौधरी हुनुहुन्छ, उहाँलाई लिएर हामीले फेरि यसमा यसलाई छिटोभन्दा छिटो, अब यो सेती लोकमार्ग बनाइदिने मात्रै होइन नि त, यसलाई सञ्चालनका निमित्त कसरी तयार गर्न सकिन्छ र यसमा अझ बजेट कसरी थप हाल्न सकिन्छ भन्नेतर्फ चाहिँ डेलिगेसन लिएर जानु जरुरी चाहिँ छ बौनिया बजार व्यवस्थापन समितिले।
अब एक खालको बाहिर व्यापारीहरू पनि के चाहिँ कुरा सुन्यो भने तपाईँ महासचिव, तपाईँको निकटतम प्रतिद्वन्द्वी अब योभन्दा अगाडिको उपाध्यक्ष अथवा त्यो चाहिँ त्यो हैसियत हेर्दाखेरि, त्यो तहगत हैसियत हेर्दाखेरि होइन यो उपाध्यक्षलाई नै छोड्नुपर्ने थियो, धीरजजी बिचमा किन आए, उहाँ नआए पनि हुन्थ्यो भन्ने खालको पनि हुँदो रहेछ क्या। त्यो अलि इजिली छोड्न मिल्ने खालको थिएन अथवा के त्यस्तो के प्रभाव पर्यो?
यो कसो भइदियो भने बौनिया बजारको विगतको कार्य समितिमा हामी रहँदै गर्दाखेरि हामीले जुन भूमिका निर्वाह गऱ्यौँ, त्यो निर्वाह गरेका आधारमा त्यतिखेरको तत्कालीन जुन समिति छ त्यो समितिमा धेरैभन्दा धेरै व्यक्तिहरूले काम गर्न सक्ने धीरज नै हो, धीरजलाई अगाडि सार्नुपर्छ भन्ने हाम्रो आन्तरिक तयारी हो। उहाँ पनि एकदमै खट्नु भएको व्यक्ति हो र विशेष गरी समय व्यवस्थापन उहाँले गर्नुहुन्छ, मैले त्यो मानेको छु। तर नेतृत्व तहमा पुगेर समय व्यवस्थापन भन्दा पनि हामीले चाहिँ के गर्न जरुरी छ भने हामीले नीति नियम बनाइदिनु पर्ने। आज बौनिया बजारमा 22 गते बन्द नगर्ने भन्नेको पनि एकातिर घुइँचो छ क्या, तर किन गर्ने भन्ने पनि त हो नि त। हो, किन गर्ने हामीले बुझाउन सक्नु पर्ला नि त, त्यो सामर्थ्य हामीले राख्नुपर्छ। तसर्थ बौनिया बजारमा अर्को के छ भने ठुलो समस्या, तपाईँको यहाँ ठुलो व्यापारी मऱ्यो, ठुलो मान्छे बित्यो भने 7 दिन पनि बजार बन्द गरिदिने, अस्तव्यस्त पारिदिने, अनि कोही सानो व्यापारी बित्यो भने पछि एक दिन पनि बन्द नगरिदिने, सटर खुल्ला राखेर व्यवसाय गर्ने।
सटरै नझाडिदिने।
यो के हो भने हामीहरू आपसमा पनि एउटा जुन भाइचाराको सम्बन्ध छ नि त्यो छैन। तसर्थ त्यो भाइचाराको सम्बन्ध स्थापित गर्नका निमित्त मैले आज नै यो अध्यक्षमा उम्मेदवारी किन दिनु भन्ने प्रश्न राख्नुभयो। वास्तवमा के हो भने समय छैन। मैले भनिसकेँ नि, म 3 वर्षको लागि आएकै छैन, म यो विधान संशोधन गरेर 2 वर्ष मात्रै राख्छु र कदम कदाचित मैले 6 महिनामा काम गर्न सकिनँ, 6 महिनापछि नैतिकताको आधारमा आज मैले यो मिडियामा बोलिरहेको छु। 6 महिना पुगेको दिनमा तपाईँले मलाई भन्नुहोला, विशेष साधारण सभा राखेर भने म आफूलाई पदत्याग गरेर अर्को मान्छेलाई म त्यहाँ बसाउँछु, किनभने जुन कुरा धीरज शाहीको हातबाट हुँदैन त्यहाँ चाहिँ धीरज शाही बस्नु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो स्वविवेक स्वविचार
तपाईँले बोलेका केही महत्त्वपूर्ण बुँदाहरू पोइन्टेड गरौँ। यो विधान संशोधनको कुरा प्रमुख रूपमा उठाउनु भएको छ यहाँले, र ढल निकासको कुराहरूलाई पनि प्रमुख रूपमा उठाउनु भएको छ।
हो। हो
अनि अटो व्यवस्थापन अथवा पार्किङ व्यवस्थापन र व्यापारीहरूको तालिमका कुराहरूको कुरा गर्नुभएको छ।
हो
यति मात्रै हो, तिन चारवटा बुँदाहरूमा रहेर हामी केन्द्रित भएर गऱ्यौँ।
हो। अरू पनि छन्। हामीले यो जुन कैलाली उद्योग वाणिज्य सङ्घले हामीलाई एम्बुलेन्स दिएको छ त्यसलाई मर्मत सम्भार गरेर त्यसलाई आर्थिक उपार्जन गर्ने र हाम्रा सदस्यज्यूहरूलाई दुखी बिरामी पर्दा सहुलियत दरमा कसरी त्यो सेवा प्रवाह गर्न सकिन्छ भन्ने हो। अनि अहिले चलेको छैन, हामीले नचलेको करिब करिब 6 महिना जति भयो होला, त्यो अलि बढी नै जीर्ण छ
अहिले एम्बुलेन्स चल्छ कि चल्दैन? त्यो एम्बुलेन्स राखेको ठाउँमा घाँस उम्रिसक्यो, तपाईँहरूकै मातहतमा भएको त्यो एम्बुलेन्स जहाँ राख्नु भएको छ चौकीभित्र त्यहाँ घाँस उम्रिसकेको छ।
हो।
अनि त्यसलाई कम्तीमा केले छोपिदिए पनि हुन्थ्यो अथवा टिनको छानाभित्र ल्याएर राखिदिए पनि हुन्थ्यो। त्यसमा चाहिँ तपाईँहरू त कति गैर जिम्मेवार बनेको क्या।
अब त्यो सञ्चालन हुने अवस्थामा छैन अहिलेलाई।
तसर्थ त्यसमा अलिक खर्च बढी छ। बिचमा हामीले स्थानीय सरकारसँग समन्वय गरेर त्यसलाई बनाउने भन्ने कुरा पनि अघि बढेको थियो। अर्को के छ भने यो
त्यसलाई सञ्चालन गर्ने कुरामा तपाईँ त पोजिटिभ नै देखिनु भयो तपाईँको कुरा सुन्दाखेरि। अध्यक्ष, उपाध्यक्ष अथवा के व्यक्तिहरू त्यो चाहिँ गर्नुहुन्न भन्नेमा हो योभन्दा अगाडिको?
सञ्चालन गर्ने भन्नाले आफ्नो आर्थिक जुन बजार समितिको आय स्रोत छ त्यसले चाहिँ त्यसलाई सञ्चालन गर्न सकिँदैन भनेर उहाँहरूले भन्नुभयो। तर किन सकिँदैन? 2.5-3 लाख रुपियाँको आसपास त्यसको खर्च हो होइन, तर त्यति रुपियाँले पनि सञ्चालन गर्दै गर्दा
त्यही भनेको मैले अब त्यो एम्बुलेन्स सञ्चालन गर्नलाई धीरज शाही नै अध्यक्ष बन्नुपर्ने भने क्या।
होइन, त्यसलाई पनि सञ्चालन मेरो एम्बुलेन्सका लागि मात्रै मेरो उम्मेदवारी होइन नि त, त्यसलाई पनि सञ्चालनमा ल्याउनुपर्छ। त्यसै गरी एउटा अर्को मैले बजारका थुप्रै व्यापारीहरूसँग समन्वय गरेको छु। तपाईँको के छ भने बौनिया बजारमा व्यापार गर्ने 250 देखि 300 व्यापारीहरूको एउटा अलग्गै बचत तथा ऋण सहकारी पनि गर्न सकिन्छ कि भनेर मैले उहाँहरूसँग समन्वय गरेको छु। फेरि उहाँहरूसँग अनि मैले के भनेको छु भने त्यो बजार समितिले चाहिँ गर्दैन, तर बजार समितिको संरक्षणमा त्यो समितिलाई राखेर विशुद्ध रूपमा व्यापारीहरूका बचतहरू लिने र व्यापारीहरूलाई नै सुलभ दरमा कसरी त्यो लगानी गर्न सकिन्छ त्यो पनि मैले त्यो ध्यान दिएको छु। तर त्यसको त्यति फेरि पुरै स्टडी चाहिँ मैले गर्न पाएको छैन, तर मैले त्यो मेन्टालिटी मात्रै तयार गरेको हो।
हामी अन्त्यतिर छौँ। अब बौनिया बजारको व्यवस्थापनको नेतृत्व गर्ने सोच बनाइराख्नु भएको छ। विशेष गरी बौनिया बजारका सम्भावनाको कुरा पनि गऱ्यौँ। अब यहाँ भएका चुनौतीहरू, आइपर्ने समस्याहरू अथवा तपाईँले काम गर्दै गर्दाखेरि आउन सक्ने अप्ठ्याराहरू चाहिँ के छन्?
बौनिया बजार क्षेत्रका जुन यी समस्या समाधानका निम्ति चुनौतीहरू मैले त्यति साह्रो केही पनि देखेको छैन। यहाँका व्यापारीहरू यति सरल हुनुहुन्छ, जहिले जहिले बजार व्यवस्थापन समितिलाई समस्या आइपर्छ उहाँहरू तन मन वचन र कर्मले लाग्नु भएको छ। अर्को कुरा, यो सबैभन्दा ठुलो समस्याको रूपमा जुन मान्छेले यो ढल निकास ढल निकास भनेको छ नि, यो ढल निकास हुँदै होइन। हामी परनिर्भर भयौँ, अरूप्रति हामी चाहिँ आश गरेर बस्यौँ कि तसर्थ मात्रै यो समस्या देखिएको हो। आज 86 करोडको डिपिआर तयार भयो, तर 86 करोड बजेट हामीले एकैचोटि माग्न थाल्यो भने यो पुग्दैन। तसर्थ आन्तरिक स्रोत के हो त हाम्रो, त्यो कुराहरूको पहिचान गर्ने र व्यवसायीहरूलाई कन्भिन्स गर्ने हो के। आज हामीले उनीहरूलाई चाहिँ के गर्ने हो भने एकैचोटि उनका घर अगाडि ढल तयार गरेर यदि त्यो ढक्कन हालिदियो भने त्यसको संरक्षणको जिम्मा उहाँहरू लिनु हुँदैन। तसर्थ उहाँहरूलाई पनि केही न केही त्यसमा कन्ट्रिब्युट गर्न लगायो भने त्यसको संरक्षणको रूपमा उहाँहरू खडा हुनुहुन्छ। त्यसै अर्को कुरा के हो भने चुनौती त म केही पनि देख्दिनँ यो बजार व्यवस्थापन समितिमा। गर्नुपर्ने मुख्य मुख्य कामहरू छन्, केही कामहरू, यी कामहरू हामीले चाहिँ पहल गर्छौँ। पहल गरिसक्यो भने अनि अर्को कुरा के छ भने बजारमा पछिल्लो समय बौनिया बजार लागु औषधको एउटा अड्डाको रूपमा विकास भइरहेको छ भन्ने कुरा पनि आएको छ। यो विषयमा हामीले ध्यान दिएका छौँ, कसले गर्छ यो कुरा, यो कारोबार कसले गर्छ भन्ने कुरा पनि फेरि लागौँला। तर यो बजारलाई एउटा गलत तरिकाले जुन प्रचार प्रसार गरिएको छ त्यो किनभने यहाँ भएका कारणले प्रचार प्रसार भएको, तर त्यसलाई हामीले रोक्ने कसरी त्यसतर्फ पनि हामी लाग्नुपर्छ। यस क्षेत्रमा भएका तमाम समाजसेवी, बुद्धिजीवी, आमा बुवा, दाजुभाइ तथा किनभने आज म सही ट्र्याकमा भयो भने भोलि मेरो सन्तति, मेरो छोराछोरी पनि सही ट्र्याकमा हुन्छ। आज बौनियामा बस्ने कि नबस्ने भन्दै गर्दाखेरि मान्छे बौनिया छोड्ने भन्नेतर्फ लागिरहेको छ। उनीहरूलाई बौनियामा बस्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ त? धेरै ठुला ठुला काम गर्नुपर्ने केही पनि छैन। सबैलाई समान ढङ्गको व्यवहार गर्ने, सबैलाई आत्मसम्मान हुने गरिकन काम गर्नुपर्छ र सबैले स्वविवेक प्रयोग गरेर, अरूको विवेकभन्दा पनि स्वविवेक प्रयोग गरेर काम गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार
16 गते निर्वाचन हुँदैछ, यहाँलाई अग्रिम शुभकामना, तपाईँ सफल हुनुहोस् भन्ने हाम्रो कामना छ।
हो।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो निर्भीक पोस्ट र विशेष गरी वैज्ञानिक मिडियालाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र अन्तमा यही 16 गते जुन बौनिया बजार व्यवस्थापन समितिको निर्वाचन हुँदैछ, उक्त निर्वाचनमा यस क्षेत्रका तमाम मतदाताज्यूहरूलाई मेरो हार्दिकतापूर्वक अनुरोध छ, इतिहास रच्ने हो, रट्ने होइन। मेरो एउटा मात्रै विचार हो, किनभने हिजोका पुस्ताले जुन इतिहास बनाउनु भयो त्यसलाई रटेर मात्रै केही हुँदैन, अब चाहिँ त्योभन्दा अझ ठुलो इतिहास कायम गर्नु छ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। नमस्कार।
हामीले आजको यो विशेष संवादमा कैलालीको बर्दगोरिया गाउँपालिकामा रहेको बौने बजार व्यवस्थापन समितिको आगामी निर्वाचनमा केन्द्रित रहेर बहस गऱ्यौँ र आज हामीसँग अतिथिका रूपमा रहनुभयो बौने बजार व्यवस्थापन समितिका निवर्तमान महासचिव एवं यो 16 गते हुन गइरहेको निर्वाचनका अध्यक्ष पदका उम्मेद्वार धीरज बहादुर शाही। र अर्को एपिसोडमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई लोकु सिंह ठकुरी बिदा हुन्छु। नमस्कार।